हाम्रो पुरा शरीर कोशिकाहरूबाट बनेको छ, हामीलाई थाहा छ। यो कोशिकाहरूलाई हाम्रा अग्रजहरूले छुट्याएका छन्। एउटालाई अन्नमय कोष भन्छन्, पहिलो, जसबाट शरीरको र मस्तिष्कको निर्माण हुन्छ। अन्नमय कोष जुन अन्नबाट अथवा खानपानबाट बन्दछ। अर्को प्राणमय कोष, प्राण अथवा प्राण ऊर्जा, अक्सिजन ऊर्जा अथवा श्वासबाट बन्दछ। यी कोशिकाहरू श्वासबाट निर्मित हुन्छन्, प्राणमय कोष। अर्को मनोमय कोष अथवा मनबाट, इच्छाहरूबाट, विचारबाट पनि कोशिकाहरूको निर्माण हुन्छ, मनोमय कोष। र अर्को विज्ञानमय कोष। विज्ञानमय कोष भनेको मनको आन्तरिक मनको अवस्था अथवा मनको स्थिर अवस्था, मन शान्त भएको अवस्था। मनको दुईटा अवस्था हुन्छ, एउटा अशान्त चञ्चल अवस्था, यो मनोमय कोष भयो। विज्ञानमय कोष मनको स्थिर अवस्था अथवा मनको आन्तरिक दशा। त्यो बेलामा मन शान्त भएको बेलामा फरक प्रकारका कोशिकाहरूको विकास हुन्छ, विज्ञानमय कोष। त्योभन्दा गहिरोमा आनन्दमय कोष। जब हामी कुनै विषयमा आनन्दित हुन्छौँ, आनन्दको अनुभव गर्छौँ, त्यो आनन्दको अनुभवबाट, आनन्दबाट उत्पन्न हुने कोशिकाहरू। यसरी पञ्चकोशबाट पूर्ण शरीरको निर्माण हुन्छ भनेर हाम्रा अग्रजहरू, ऋषिहरू, योगीहरू बताउँछन्। अब यसको सबैभन्दा पहिलो स्थूल शरीर अथवा अन्नमय कोष। यी पाँचैवटा कोषहरू अलग अलग होइनन्, जोडिएका छन्। एकले अर्कोलाई प्रभावित गर्छ। एउटा कोशिका बिग्रिँदाखेरि अरूलाई पनि त्यसको असर गर्छ। त्यसैले बनाउन सुरु गर्नुपर्छ भौतिक शरीरबाट। आनन्दमय कोष, आनन्दमय शरीरमा को अनुभूति गर्नु छ, त्यहाँसम्म पुग्नु छ भने हामीले खानपानबाटै सुरु गर्नुपर्छ। खानपानबाट बन्दछ, अन्नबाट बन्दछ यो अन्नमय कोष, यो भौतिक शरीर। यसको व्यवस्थापन नगरिकन अरू कोशिकाहरूलाई अथवा अरू क्षेत्रमा प्रवेश गर्न सकिन्न। जस्तो अन्न उस्तै तन, जस्तो तन उस्तै मन, जस्तो मन उस्तै सुख दुःख। सुरुवात अन्नबाट हुन्छ। जे खान्छौँ त्यसबाट शरीर बन्छ। जस्तो शरीर बन्दछ हाम्रो मनलाई त्यसले प्रभावित गर्छ, उस्तै प्रकृतिको मन बन्दछ। जस्तो मन बन्दछ त्यस्तै हाम्रो बुद्धि बन्दछ। जस्तो बुद्धि बन्दछ उस्तै प्रकारको आनन्दको, सुख दुःखको हामी अनुभव गर्छौँ। विज्ञानमय कोषले बुद्धिको निर्माण गर्छ, मनमय कोषले इच्छाहरूको निर्माण गर्छ, आनन्दमय कोषले आनन्दको निर्माण गर्छ, अन्नमय कोषले भौतिक शरीरको निर्माण गर्छ। तर यसको बेस, यसको जमिन अन्नमय कोष हो। त्यसैले खानपानमा अति नै ध्यान पुर्याउनुपर्छ। हामी सूर्यबाट खाना लिइरहेका हुन्छौँ।
सूर्यबाट खाना प्राप्त गर्छौँ, तर सिधा प्राप्त गर्न हामी सक्दैनौँ, हामीमा त्यो क्षमता छैन। योगको माध्यमबाट कति योगीहरूले सिधा सिधा सूर्यबाट खाना लिएका पनि उदाहरणहरू छन्। जो व्यक्ति खाना नखाइकन लामो समयसम्म जीवित छन् ती व्यक्तिहरू, अथवा खाना नखाइकन गर्ने साधनामा छन्, उनीहरू सिधा सूर्यबाटै, सूर्यको तापबाटै त्यो ऊर्जा लिन सक्ने सामर्थ्य विकास गरेका छन्। त्यस्तो पनि छ, नभएको होइन, तर सामान्यतया खाना नखाइकन हाम्रो शरीरको निर्माण हुँदैन, अन्नमय कोष बन्दैन। खाना जरुरी छ र त्यो खाना हामी सूर्यबाट सिधा लिन सक्दैनौँ। सूर्यबाट वनस्पतिले लिन्छ र वनस्पतिबाट हामी त्यो खाना लिन्छौँ। वनस्पतिबाट फेरि हामीले लिँदाखेरि चाहिँ सबै तत्त्व लिँदैनौँ। हाम्रो शरीरलाई जे चाहिन्छ, एउटा मानिसको शरीरलाई कस्तो कस्तो तत्त्व चाहिन्छ, कस्तो कोशिका निर्माण गर्नुपर्ने हो, त्यो वनस्पतिबाट त्यस्तो त्यस्तो मात्रै ग्रहण गर्छौँ हामी। जुन हाम्रो शरीरलाई चाहिँदैन त्यस्तो हामी ग्रहण गर्दैनौँ। त्यस्ता तत्त्वहरू चाहिँ मल, मूत्र, पसिना इत्यादिबाट निष्कासन हुन्छ, बाहिर जान्छ। जे हाम्रो शरीरलाई चाहिन्छ त्यस्तो मात्रै हाम्रो शरीरले ग्रहण गर्छ, त्यस्तो मात्रै लिन्छ। अब अर्को प्रकृतिको खाना हुन्छ। यो दोस्रो तहको खाना मानिसको लागि। पहिलो सूर्यबाट वनस्पतिले लियो, वनस्पतिबाट मानिसले लियो। दुई प्रकृतिका प्राणीहरू छन्। एउटा तेस्रो दर्जाको खाना खाने प्राणीहरू छन्, एउटा दोस्रो दर्जाको खाना खाने प्राणीहरू छन्। मानिसको लागि दोस्रो दर्जाको खाना उपयुक्त हो। तेस्रो दर्जाको खाना खाने प्राणीहरू मांसाहारी प्राणीहरू, उनीहरूले तेस्रो दर्जाको खाना खान्छन्। पहिला वनस्पतिबाट प्राणीले लियो अनि प्राणीलाई खाएर फेरि शरीरलाई खाएर उनीहरू आफ्नो शरीर बनाउँछन्। बाघ, भालु इत्यादि यो जुन मांसाहारी जनावरहरू छन् उनीहरू तेस्रो दर्जाको खाना खान्छन्। मानिस दोस्रो दर्जाको खाना खानको लागि बनेको हो, या जसरी गाई, बाख्राहरू इत्यादि पनि दोस्रो दर्जाको खाना खानलाई बनेको हो। तेस्रो दर्जाको खानेकुरा हिंसक प्राणीहरूले प्रयोग गर्छन्, उनीहरूले खान्छन्। र यो धेरै खानेकुराहरू हामी वनस्पतिमा पनि तेस्रो दर्जाको भनेर लिन्छौँ र सामान्यतया च्याउ पनि खान हुन्न भनेर भनियो पहिला। किन भनियो भने च्याउ पनि तेस्रो दर्जामा पर्छ। वनस्पति कुहिसकेपछि त्यही वनस्पतिबाट उसले खाना ग्रहण गरेर च्याउले लिन्छ। च्याउले सिधा सूर्यबाट खाना लिँदैन, कुहिएका वनस्पतिहरूबाट लिन्छ। झ्याउ हो त्यो, ढुसी हो। त्यो ढुसी वनस्पतिबाट मात्रै प्राप्त हुने, कुहिएको वनस्पतिबाट बन्ने भएको हुँदा च्याउलाई पनि मानिसले तेस्रो दर्जाको खानेकुरामा राखे। सामान्यतया मानिसको लागि दोस्रो दर्जाको खानेकुरा उपयुक्त छ भने, किनभने दोस्रो दर्जाको खानेकुराले हाम्रो मनको व्यवस्थापनमा अत्यन्तै सहयोग पुर्याउँदो रहेछ। मनोमय कोष निर्माण गर्नको लागि अत्यन्तै सहयोगी हुँदो रहेछ। अन्नमय कोष बिग्रियो भने मनोमय कोष पनि बिग्रिन्छ, एक अर्कासँग सम्बन्धित छन्। त्यसैले अन्नमय कोषलाई सन्तुलित राख्नको लागि शाकाहारी खाना मूल्यवान छ, शाकाहारी खाना प्रयोग गरौँ भनियो। जस्तो शाकाहारी खाना खाएको दिन शरीर हलुका हुन्छ, मन पनि हलुका हुन्छ। जुन दिन मांसाहारी खाना खाएको छ त्यो दिन शरीर पनि भारी हुन्छ, मन पनि भारी हुन्छ। शरीरले तुरुन्तै मनलाई असर गर्दो रहेछ। शरीरमय अन्नमय कोष मात्रै होइन, मनोमय कोषलाई पनि यसले प्रभावित गर्छ।
र दुईटै प्रभावित हुन्छन्। त्यसकारणले खाना खाँदाखेरि विचार पुर्याउनु पर्ने रहेछ, कस्तो प्रकृतिको खाना हाम्रो लागि हो। अब यो छुट्याउने, कसैलाई यो खाना खानुहोस् यो खाना नखानुहोस् भनेर भन्ने उपदेश दिने अधिकार कसैलाई पनि छैन। उसको खुसी हो नि, जस्तो इच्छा लाग्छ उसले खान्छ। तर आफ्नो लागि के ठिक के बेठिक आफू छुट्याउन सक्नुपर्छ। किन छुट्याउन सक्नुपर्छ भने नि, हामी चेतनशील प्राणी हौँ, हाम्रो चेतना छ, ठिक बेठिक छुट्याउन सक्ने सामर्थ्य मानिसमा छ, जनावरमा छैन। उसलाई त प्रकृतिले जे खान दिएको छ त्यो मात्रै खान्छ, कहिल्यै पनि अर्को कुरा खाँदैन। एउटा शाकाहारी जनावरले जतिसुकै भोक लागे पनि मांसाहार गर्दैन र मांसाहारी जनावरले फेरि जति भोक लागे पनि घाँस खाएर बस्दैन। उनीहरूलाई त प्रकृतिले दिएको छ, तर मानिसलाई त्यो छुट्याउन सक्ने सामर्थ्य, त्यो विवेक, त्यो बुद्धिमत्ता ईश्वरले दिएको छ। त्यसकारण त्यो बुद्धिमत्ता प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने भने आफूलाई कस्तो भयो त्यहाँ प्रयोग गर्ने। मलाई कुन खानेकुरा खाँदा कस्तो भयो अलिकति सजग हुने। मेरो माछा मासु खाइसकेपछि खाएको दिन याद गर्ने, मेरो शरीर हलुका भयो, मलाई अलिकति जोस बल आएको जस्तो भयो, मेरो मनमा उत्तेजना होइन, अलिकति शान्तिको अनुभव भयो, आनन्दमय कोष सक्रिय हुन थाल्यो, अलिकति आनन्द आयो भने बिल्कुल खाए हुन्छ। शरीर हलुका हुन्छ माछा मासु खाएर, मन पनि हलुका हुन्छ, आनन्द आइराखेको छ। अलिकति फरक अनुभव गरेको छ भने किन नखाने, जे फाइदा हुन्छ त्यही खाने न हो। तर माछा मासु खाएको दिन मन भारी हुन्छ, शरीर भारी हुन्छ, त्यो आनन्द होइन, तमसतिर जान्छ मन, एक प्रकारको आलस्यले समाउँछ अनि उत्तेजना बढाउँछ भने त खानु भएन नि। जेले आफूलाई नोक्सान गर्छ त्यो खानु त बुद्धिमत्ता होइन। मानिसमा बुद्धि छ नि त, के खाँदा मलाई ठिक भयो, के खाँदा बेठिक भयो, आफ्नो कुरा आफै छुट्याउन सक्ने सामर्थ्य छ। त्यसकारण आफ्नो क्षमतालाई प्रयोग गरौँ, ठिक के हो बेठिक के हो आफै परीक्षण गरौँ। अरूले भनेको मान्नु पर्दैन। कसैले माछा मासु खानु ठिक हो भन्ला, कसैले बेठिक हो भन्ला, कसले खानुमा राम्रो भनेर तर्क देला, माछा मासुमा यस्ता यस्ता भिटामिन तत्त्वहरू छन्, खाऊ तिमीलाई साह्रै फाइदा हुन्छ भन्ने मान्छे पनि पाइन्छ। माछा मासुमा रोग छ बाबु, माछा मासु खाएर कुनै पनि व्यक्ति दीर्घजीवी हुँदैन र रोग मात्रै बढ्छ, पशुहरूको रोग आफूमा सर्छ, त्यसकारण खानुहुन्न भनेर तर्क दिने मान्छेहरूको पनि कमी छैन। दुईटै मान्छेहरू पाइन्छ। तर्कमा नलागौँ, अरूले के भन्छ छोडिदेऊ, आफू परीक्षण गरौँ। आफ्नो कुरा हो नि, मलाई के गर्दा ठिक भयो, के गर्दा आनन्द आयो त्यो हेरौँ। मेरा पाँचैवटा कोषहरू सक्रिय हुनुपर्छ, वृद्धि हुनुपर्छ। अन्नमय कोष पनि राम्रो हुनुपर्छ, प्राणमय कोष पनि ठिक हुनुपर्छ। जस्तो यहाँलाई म बताउँ, यदि माछा मासु खाएको र नखाएको दिन एउटा याद गरौँला। प्राणमय कोष भनेको श्वास, प्राण लिन सक्ने क्षमता, श्वासको क्षमता। जुन दिन माछा मासु खाइन्छ, शरीर भारी भएको दिन हुन्छ, त्यो दिन याद गर्नुहोला श्वास लिन कठिन हुन्छ, गाह्रो हुन्छ। श्वास लिन भारी भएको जस्तो, यसरी श्वास लिन हलुका हुँदैन, अलिकति हिँड्दाखेरि पनि श्वास फुलेको जस्तो, श्वास लिन भारी भएको हुन्छ, श्वास हलुका हुँदैन। र अर्को कुरा, श्वास लिँदा आनन्द आउँदैन। तर जुन दिन शाकाहारी खाना खानुहुन्छ, हलुका हुन्छ शरीर, त्यो दिन श्वास लिन मजा आएको जस्तो, श्वास लिन हलुका भएको जस्तो, श्वास लिँदा रमाइलो लागे जस्तो हुन्छ। यसले हाम्रो प्राणमय कोषमा पनि प्रभाव पार्छ। हेरौँ न, आफू परीक्षण गरौँ। अन्नमय कोष बिग्रियो, प्राणमय कोषलाई पनि बिगार्छ, प्राणमय कोष बिग्रियो, मनमय कोषलाई बिगार्छ। अब मन पनि फेरि असन्तुलित हुन थाल्छ, मन भारी हुने, अल्छी लाग्ने, काम गर्न मन नलाग्ने, बल त हुन्छ, शक्ति हुन्छ, शक्ति हुँदैन भन्ने होइन, शारीरिक शक्ति चाहिँ हुन्छ, तर मनको शक्ति चाहिँ या त अति उत्तेजित हुन्छ, मनलाई उत्तेजित बनाउँछ, या होइन भने पुरै तमसमा आलस्यमा लिएर जान्छ। त्यो एउटा शान्तिबाट आउने स्फूर्ति बन्दैन। हेरौँ, परीक्षण गरौँ, जे गर्दा आफूलाई राम्रो हुन्छ त्यही गर्नुपर्छ। मलाई के गर्दा राम्रो हुन्छ मैले आफैले परीक्षण गरेँ भने प्रमाणिक हुन्छ। अब कसैले भनेर लहै लहैमा लाग्नु पर्दैन। कसैले खा भन्यो त्यसको पछि लाग्ने, कसैले नखा भन्यो फेरि उसको पछि लाग्ने, अर्काको भनाइमा लाग्नु पर्दैन। आफूले परीक्षण गरेर आफै प्रमाण जुटाइसकेपछि यसलाई भन्छ स्वयं प्रमाणे, आफै प्रमाणित गर्नु हुनु, आफू स्वयं प्रमाण हुँ, किनभने मैले भोगेँ नि, आफैले भोगेर थाहा पाएँ हो। यो थाहा पाउनुपर्छ र थाहा पाउने क्षमता हामी सबैमा छ। यो क्षमतालाई प्रयोग गरौँला। हामीले धेरै आफूसँग भएका क्षमतालाई प्रयोगविहीन अवस्थामा छोडिदिएछौँ, प्रयोगै गरेनौँ नि। अनि अरूलाई सोध्न जानु पर्यो। ज्ञान लिनलाई या त किताब पढ्नु पर्यो, या त ज्ञान लिनलाई अरू मानिसलाई सोध्नु पर्यो, अरूले भनेको सुन्न जानु पर्यो। होइन, सबै कुरा जान्न सक्ने, ज्ञान लिन सक्ने क्षमता हामीमा छ। आफ्नो क्षमतालाई जगाउँ। ज्ञान चारैतिर छ, किताबमा मात्रै होइन, पल पलमा, पाइला पाइलामा, श्वास श्वासमा ज्ञानै ज्ञान छ। बस सजग बनाऊ, होस गरौँ, प्रत्येक कुरालाई हेरौँ, कस्तो प्रकृतिको खाना खाँदा मलाई कस्तो हुँदो रहेछ। आज एउटा खाना खाउँ, हेरौँ आज दिनभरि यसले मेरो मनलाई कस्तो असर गर्यो, मेरो शरीरलाई कति असर गर्यो, हलुका भयो, आनन्द आयो, खुसी आयो या दुःखतिर लिएर गयो, के बनायो। भोलि अर्को प्रकृतिको खाना खाउँ, अर्को दिन अर्को खाना खाउँ। जस्तो खानेकुराहरू वनस्पति नै खाँदाखेरि पनि, अन्न खाँदाखेरि पनि फरक पर्छ। जुन दिन पकाएको खाना खानुहुन्छ त्यो दिन मनको स्थिति फरक बन्छ, शरीरको स्थिति फरक बन्दछ। जुन दिन काँचै खाना खाइयो, जस्तो हामी कहिलेकाहीँ व्रत बस्छौँ नि, फलफुलहरू खान्छौँ, सलादहरू खान्छौँ, फलफुल मात्रै खाएर बस्यौँ, त्यो दिनको शरीरको स्थिति हेरौँला, मनको स्थिति हेरौँ। र जुन दिन पकाएको अन्न इत्यादि खानेकुराहरू खान्छौँ त्यो दिनको स्थिति हेरौँ, कति फरक पर्छ, आकाश जमिन फरक पर्छ। हेरौँ न, आफै परीक्षण गरौँ। अनि जेले राम्रो गर्दो रहेछ त्यही गरौँ। जे गर्दा आफूलाई सजिलो भयो, मन शान्त भयो, शरीर पनि आनन्दित भयो, त्यही गरौँ। अरूले भनेको मान्नु पर्दैन। म त बार बार भन्छु, मैले भनेको मान्नु पर्दैन, मैले भनेको पत्याउनै पर्दैन, प्रयोग गरौँ। मैले जे भने त्यसलाई प्रयोग गरेर हेरौँ। जुन प्रमाण आउँछ अगाडि, जुन अनुभव आउँछ अगाडि, हो त्यो अनुभवलाई मानौँ। अनुभवभन्दा ठुलो गुरु यो संसारमा अर्को छैन। आफ्नो अनुभव नै सबैभन्दा ठुलो गुरु हो। यो अथेन्टिक छ, प्रमाणिक छ। आफ्नो अनुभवभन्दा प्रमाणिक कुरा अरू के खोज्नु र? हेरौँ, कुनै दिन नुन हालेर खाना खाउँ, कुनै दिन आज नुन नखाने ल, नुन नखाइकन खाना खाउँ, त्यो दिनको फरक हेरौँ। नुन हालेर खाँदा कस्तो हुँदो रहेछ, अलिनो खाँदाखेरि कस्तो हुँदो रहेछ, परीक्षण गरौँ न, गर्न सकिन्छ नि। हेरौँ, जे गर्दाखेरि राम्रो हुन्छ आफूलाई त्यही गरौँ। नुन खाँदा पनि राम्रो हुन्छ, नुन नखाँदा नि राम्रो हुन्छ, पकाएको खाना खाँदा पनि राम्रो हुन्छ, नखाँदाखेरि पनि राम्रो हुन्छ। कुन बेलामा के गर्दा राम्रो हुँदो रहेछ आफै पत्ता लगाउँ। यो राम्रो, यो नराम्रो अरूसँग नखोजौँ। कस्तो खाने, कसरी पिउने, के गर्ने, हामीलाई अरूसँग सोधिरहनु पर्ने आवश्यकतै पर्दैन। यदि आफूलाई जान्न थाल्यौँ, आफ्नो अनुभूतिलाई पढ्न थाल्यौँ भने पल पलको अनुभूतिलाई पढ्नुपर्छ।
कुनै पनि कुराले हामीलाई बाह्य कुराले त असर गर्छ, अनि खानेकुराले असर गर्दैन, भित्र हालेको कुराले। हामी कुनै व्यक्तिसँग नजिक गयौँ, एउटा व्यक्तिको नजिक जाँदाखेरि उसको अलिकति मात्रै संसर्ग अथवा हात मात्रै छोयो भने त हाम्रो शरीरमा तत्क्षण प्रभाव पर्छ, मनमा प्रभाव पर्छ। यसले हाम्रो अन्नमय कोष मात्रै होइन, मनोमय कोषलाई पनि प्रभावित गर्छ, आनन्दमय कोषलाई पनि प्रभावित गर्छ। छुन पाएको छैन अथवा छुन छुन खोज्यो भने पनि प्रभावित गर्छ। यसले कुनै व्यक्तिको नजिक जानुभयो त्यत्तिकै आनन्द आउँछ, रमाइलो लाग्छ। कुनै व्यक्तिको नजिक जानुभयो कि त्यस कतिखेर यहाँबाट छुट्ट्यौँ जस्तो, छिटै यो मान्छेबाट अलग हुन पाए पनि हुन्थ्यो भने जस्तो हुन्छ। कुरा राम्रो भएको छ, ठुलो बडै मान्छे हो, नजिक बस्नुपर्ने हो, केही सिकिन्छ पनि उसबाट। त्यो फाइदाहरू हुँदा हुँदै पनि त्यो मान्छेको नजिक बस्यो भने त्यसको ऊर्जाले विकर्षित गर्छ अनि कतिखेर टाढा जाउँ जस्तो हुन्छ, नजिक बस्नै मन लाग्दैन, छुट्टिहाल्न पाए हुन्थ्यो। अनि त्योसँग अलग भएर अलिक पर जाँदा कस्तो स्वतन्त्रताको अनुभव हुन्छ कि आहा कस्तो आनन्दको, म त एउटा बन्धनबाट आफू मुक्त भएको जस्तो अनुभव हुन्छ कुनै मान्छेसँग। कुनै मान्छेको नजिक जाँदाखेरि छोड्नै मन लाग्दैन, बसिरहँ जस्तो यस्तो आनन्द आउँछ, यो मान्छेलाई त छोड्न नपाए पनि हुन्थ्यो, जतिखेर पनि यहीसँग बस्न पाए पनि हुन्थ्यो, आनन्द आउँछ। एउटा मानिसको ऊर्जाले त, बाहिरबाट आएको ऊर्जाले त यति धेरै प्रभावित गर्छ, जब खाना नै हामी खाइराखेका छौँ प्रभावित गर्दैन र गरिहाल्छ नि। जनावरले जुन शरीर निर्माणको लागि जुन खानेकुरा खान्छ, उसको आफ्नो शरीर निर्माणको लागि खाएको हुन्छ नि, उसलाई जस्तो शरीर चाहिन्छ त्यस्तै तत्त्वहरू उसले वनस्पतिबाट लिएको हुन्छ र त्यस्तै शरीर निर्माणको लागि उसले त्यो तत्त्व आफ्नो शरीरमा लियो। अब त्यो जनावरको शरीर हामीले खाएपछि त्यही तत्त्व हामीमा आयो नि, उही जनावरको गुण आयो कि आएन? बिस्तारै हामी आफू जुन जनावरलाई खान्छौँ हाम्रो अन्नमय कोष त्यही जनावरमा रूपान्तरित हुँदै जान्छ, जनावरको जस्तै हुन्छ। किनभने उसैको ल्याउने त हामीले, उसले आफूलाई जे जे चाहिन्छ त्यही लिने नै हो। जसले पनि आफूलाई चाहिने कुरा नै लिन्छ, नचाहिने कुरा त फालिहाल्छ नि। उसले जनावरको शरीरको लागि जे चाहिन्छ त्यो लिएको थियो, त्योभन्दा बाहेक अरू लिएको थिएन। त त्यसको शरीर हामीले खाएपछि के गर्यौँ? हाम्रो शरीरमा पनि त्यही जनावरलाई चाहिने त्यही तत्त्व मात्रै आयो र हाम्रो शरीर जनावरको जस्तो बन्यो। अब यो अन्नमय कोष जनावरको जस्तो बन्ने बित्तिकै बिस्तारै हाम्रो प्राणमय कोष अनि मनोमय कोष पनि जनावरको जस्तो यो गुणले प्रभावित गरिदिन्छ। त्यही भएर कठोरता आउँछ, निर्दयता आउँछ, अरूप्रति दया आउँदैन। सामान्यतया हेर्नुहुन्छ भने माछा मासु प्रयोग गर्ने र नगर्ने व्यक्तिमा धेरै फरक पर्छ। प्रेमको, करुणाको, दयाको हिसाबले हेर्नुहुन्छ भने यसको अर्थ यो होइन फेरि कि माछा मासु खाने मान्छे चाहिँ सबै दयालु हुन्छन् र माछा मासु नखाने मान्छे सबै दयालु हुन्छन्, माछा मासु खाने चाहिँ सबै कठोर हुन्छन् भन्ने होइन। किनभने प्राकृतिक रूपमै कुनै मानिस दयालु हुन्छ, कुनै मानिस कठोर हुन्छ। अब कठोर मान्छे छ भने, प्राकृतिक रूपमै त्यस्तो छ भने फेरि माछा मासु नखाने र खाने मान्छेमा छुट्याउन फरक फरक पर्छ। किनभने कुनै व्यक्ति प्राकृतिक रूपमै कठोर छ, कुनै प्राकृतिक रूपमै दयालु छ, त्यो हुन्छ। तर फरक के पार्छ भने जति प्राकृतिक रूपमा मान्छे दयालु हुनुपर्थ्यो अथवा थियो त्यसको मात्रामा चाहिँ कमी गर्छ, त्यो मात्रा बिस्तारै कठोरता बढाइदिन्छ। र जुन व्यक्ति कठोर थियो प्राकृतिक रूपमा उसमा अलिकति त्यो नरमपना, प्रेम, श्रद्धा अलिकति बढाइदिन्छ, त्यति चाहिँ फरक पार्छ। त्यो किनभने त्यसैबाट निर्माण भएको छ नि सबै कुरा। अन्नमय कोष जस्तो बन्छ हाम्रो अरू कोषहरू पनि त्यस्तै बन्छ। जस्तो अन्न उस्तै तन, जस्तो तन उस्तै मन। हाम्रो मनलाई पनि प्रभावित पारेको छ हाम्रो खानपानले। त्यसकारण खानपानप्रति सजग हुने, आफ्ना पञ्चकोशहरूलाई स्वस्थ बनाउने। यसैबाट जीवनमा शान्ति, खुसी र समृद्धि फलित हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।